मलाई चाहिँ वाक्क लागिरहेको छ होइन। त्यो दुईजना दाईहरूलाई मैले कमेन्ट गरिदिएको थिएँ कि नेक्स्ट भिडियोमा भन्छु म तपाईँहरूको एन्सर भनेर, तर भिडियो बनाउने नै टाइम छैन क्या। 12 घन्टा 16 घन्टा ट्याक्सी चलाएपछि टाइमै नपाउने के, भात खान पनि टाइम हुँदैन होइन। लाइसेन्सको प्रोसेस कस्तो हुन्छ अब अरेबिया कम्पनीमा त थाहा छैन दाइ है, म मेरो चाहिँ कस्तो भयो भनेर भनिदिन्छु है। 15 दिन लगभग त्यो युएई इमिरेट्स आइडी बनाउनलाई लाग्यो, अनि त्यो आएपछि लाइसेन्सको प्रोसेस गरिदिइहाल्छ त्यसकै भोलिपल्ट। अनि लाइसेन्सको पालो चाहिँ यदि एक महिनाभन्दा ढिला आउँदो रहेछ भने चाहिँ 500 दिराम माग्छ हामीसँगै, अनि त्यो 500 दिराम हामीसँगै मागेर चाहिँ लाइन तान्दो रहेछ कि नेपालमा लाइन ताने जस्तो। अनि त्यो लाइन तानेपछि चाहिँ फेरि फिक्स नै आउँछ। ओ सिआइडीको गाडी आयो कि ल दिएर चाहिँ अनि चाँडै आउँदो रहेछ। अनि 15 दिन 20 दिनमा या त 10 दिन अगाडि जति, एक महिनाभन्दा चाहिँ अगाडि तान्दो रहेछ कि। ट्रायल हुनुभन्दा एक हप्ता अगाडि चाहिँ यिनीहरूले गाडी चलाउन ट्रेनिङ गराउँदो रहेछ, एक एक घन्टा गरेर 7 दिन। त्यो सिकेपछि चाहिँ ट्रायल हुँदो रहेछ। अनि ट्रायल चाहिँ very depends on the like examinator mood के होइन, त्यो मान्छेको मुडमा डिपेन्ड हुँदो रहेछ क्या एकदमै। किनकि मैले कसरी यहाँ सिक्दाखेरि के गरेर सिकेको थिएँ भन्दाखेरि मैले सेफ चलाउन सिकेँ हो नि त, तर त्यो एक्जामिनेटरले चाहिँ मलाई चाहिँ रफ चला भनेर एक्जाम लियो कि, किनकि 60 किलोमिटर पर आवरको स्पिड थियो, 60 किलोमिटर पर आवरको स्पिडमा 90 किलोमिटर पर आवर लैजा अरे। अनि मैले त्यसलाई भनेँ यो 60को रोड हो, त्यही भएर त्योभन्दा माथि जान मिल्दैन भनेर भनेँ। किनकि त्यसले जेनरल नलेज भनेर फेरि 60मा 90 जा भने 90 गइदियो, यसलाई त थाहै रहन्छ जानु हुँदैन भनेर फेल गरिदिन्छ भनेर मैले एकचोटि चाहिँ भनेँ त्यसलाई होइन। त्यसपछि मैले भनेपछि जा कि जा भनेर भन्यो, त्यसपछि गइदिएँ। अब के गर्नु, एकदम रुड बिहेभियर थियो होइन, मोस्ट अफ the पर्सनको लागि सबैलाई नै रुड बिहेभियर गरेको थियो। 15 दिन इमिरेट्स आइडी आयो, अनि एक महिना गर्दाखेरि 45 दिनमा ट्रायल आयो। ट्रायल पनि पास भयो भने त भोलिपल्ट या त पर्सिपल्ट नै लाइसेन्स त हातैमा भइहाल्छ। त्यही हो लाइसेन्सको प्रोसेस है। अनि ट्याक्सी ड्राइभरको जस्तै तपाईँहरूले कमिसन रेटहरू हेर्नु भएको छ कि छैन होइन, हाम्रो तावासुल कम्पनीमा चाहिँ कमिसन रेट एकदमै कम छ है। अनि यदि महिनामा अब कमिसन रेट हेर्दाखेरि चाहिँ दिनमा चाहिँ हामीले 500 त कमाउन सकिहाल्ला नि भन्ने खालको विचार हुन्छ होइन, किनकि दिनमा 500 कमाएन भने सफिसियन्ट स्यालेरी नै आउँदैन कि होइन। अब जति जति कमिसन छ त्यो अनुसारले ए ल दिनमा 500 चाहिँ कमाउनु रहेछ भन्ने हुन्छ त्यो नेपालमै। ल यति 500 कमायो भने महिनामा यति आउँदो रहेछ, अनि यति भएपछि यति स्यालेरी आउँछ भन्ने हुन्छ नि त। तर like the expectation versus reality के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ गाडीमा बुकिङ आउने गाडी र बुकिङ नआउने गाडी छुट्टा छुट्टै हुन्छ कि होइन। The rarely you will gonna get the car that has booking के होइन, त्यो बुकिङ फेसिलिटी भएको गाडी। लाइक कुनै कुनै गाडीमा चाहिँ इनबिल्ड पठाउ हुन्छ भनौँ न होइन। अब यहाँ हाम्रो मोबाइलमा अब अर्डर आउँछ ह्याङत्याङ गरेर गर्ने होइन कि एउटा ट्याक्सी मिटरमा हुन्छ कि, जस्तै यो ट्याक्सी मिटर भयो होइन, अनि यहाँनिर सेटिङमा गएर देखिँदा देखिँदैन होला, सेटिङमा गयो अनि यहाँ सेटिङमा गएर यहाँ अन अफ गर्ने बटन हुन्छ, देखिँदैन सही केही पनि ल केही छैन। जस मिटरमा एउटा एप हुन्छ जुन चाहिँ अन गरेपछि तपाईँलाई एउटा अर्डर आउन थाल्छ कि अनलाइन बुकिङ आउन थाल्छ, जहाँ चाहिँ तपाईँले मान्छे भेटाउन गाह्रो भयो भने यदि तपाईँले त्यो अन गर्नुभयो भने यदि कसैले बुकिङ गरेको छ भने तपाईँको टाढाको मान्छेलाई पनि त तपाईँले त्यो घरभित्रको मान्छेलाई हामीले पत्ता लगाउन सक्यो नि त, ए यसलाई गाडी चाहिएको छ, बुकिङ आयो नि त होइन। त्यो भएको भएर यदि त्यो गाडी त्यस्तो खालको गाडी पऱ्यो भने चाहिँ you will gonna earn like 500-600 per day easily के होइन। Around 8 hour to 12 hour तपाईँले 500 to 600 चाहिँ दिराम कमाउनुहुन्छ कि। तर but luckily you get that booking car के। अनि यदि तपाईँले बुकिङ कार भेटाउनु भएन अरे मानौ होइन, जस्तै अहिले मसँग बुकिङ कार छैन, पहिला मसँग बुकिङ कार थियो, त्यो बुकिङ गरेर बोलाउनु मिल्ने कार थियो, बुकिङ लिन मिल्ने थियो कि। अनि त्यो बुकिङ कार हुँदाखेरि चाहिँ मैले अब जस्तै 8 घन्टा या 12 घन्टामा 500-600 पुग्थ्यो नि त। अनि म चाहिँ जति सक्दो धेरै गर्न खोज्थेँ कि, जस्तो धेरै गर्न खोज्थेँ भन्दाखेरि म 12 घन्टा चाहिँ मिनिममै ड्युटी गर्थेँ क्या, 12 घन्टा म्याक्सिमम् 15 घन्टा होइन। अनि म चाहिँ 700 600 700 600 700 600 बनाएर आउँथेँ कि। अनि त्यसमा नि के भयो भन्दाखेरि मान्छे आयो ल एकछिनमा आयो त। अनि अहिले मसँग बुकिङको गाडी छैन होइन, अनि बुकिङको गाडी 600 to 700 पाउँथेँ, इन्कम जेनेरेट गर्थेँ विदाउट एनी डिफिकल्टिज के।
अनि right now I don't have a car that I can get the booking from. So because of I don't get any booking now, after working 12 hours or maybe around like 15-16 hours, I barely managed to earn like 500 के हैन। त्यति गाह्रो छ कि यहाँ अर्न गर्नलाई 500 भनेको। र नर्मली हामीले किनकि नेपालमा हुँदाखेरि ए 500 कमाइ चाहिँ पुग्ने रहेछ दिनमा भन्ने हुन्छ नि त। But that 500 is so difficult to earn per day that you have to work like more than 12 hours के हैन। एन्ड our कम्पनीको मान्छेहरू है, most of the people in our company is like Indian के। Whoever are there in the big post in our company, they are Indians. Like maybe I don't know what kind of reason they came from, but they are Indians के। And like I am more like comfortable in English more than a Hindi. So when I want to talk with somebody, they are like, you are from Nepal, right? Yeah, I'm from Nepal. And why are you speaking in English? Like, I'm speaking in English because I am comfortable in English more than Hindi. It's a basic, normal, general knowledge that you can have, no? Like, why am I speaking in English? Because I'm comfortable more than Hindi. If I was comfortable in Hindi, then why should I talk in English? You know, in front of them. I don't want to make my personality like in front of them. Like, they don't understand that I want to talk, I want a conversation in English. So please, I want to talk in English. So if you want to like speak in Hindi, you can speak in Hindi. I can understand Hindi, but I cannot be fluent in Hindi as I am in English. So they are not like respecting that I know English. लाइसेन्सको process त्यस्तै हुन्छ, चाँडै नै हुन्छ, 1.5 महिनाभित्र त हो होइन। यदि सबै प्रोसेसिङ राम्रोसँग भयो भने त 2 महिनाभित्र गाडी नै पाउनुहुन्छ। That's all. अनि अर्को दाइको एउटा कुरा थियो कि नेभिगेसन या त लोकेसनको लागि कतिको गाह्रो हुन्छ भन्ने लाइक एउटा क्वेसन थियो। त्यो दाइलाई पनि मैले नेक्स्ट भिडियो भनेर भनिदिएको थिएँ। अनि लाइक अनि अब नेभिगेसनको लागि त्यस्तो गाह्रो चाहिँ हुँदैन है। Like most of the people are in UAE country are foreigners के। 90% of the people are foreigners के होइन। So they will like understand that you will not gonna know the location. Obvious कि तिनीहरूले हामीलाई लोकेसन भनिदिनै पर्छ क्या, भनिदिनै पर्छ या त लोकेसन हालिदिनै पर्छ। जस्तै अब हामीलाई अब नेपालमा त ल कोटेश्वर जा भन्यो भने हामी कोटेश्वर जान्छौँ, तर कोटेश्वर जान पनि अब उनीहरूले हामीलाई एक ठाउँ जा भनेर उसको घर त्यता छ अरे होइन, कोटेश्वरमा छ अरे उसको घर, तर हामीलाई कोटेश्वर जाने बाटो पनि त थाहा हुनु पऱ्यो नि त होइन। अनि त्यो थाहा भएन भने पनि it doesn't matter, like that doesn't bother you that much के। किनकि नयाँ हो भनेर तपाईँले यदि त्यो मान्छेलाई भनिदियो भने होइन, उसले खुरुक्क मोबाइलमा लोकेसन हालिदिनै पऱ्यो क्या। जस्तै म अहिले लाइक यो 4 मन्थ चल्दैछ मेरो इन लाइक ऊको लाइक म काम गरेको होइन यो अपरेसनमा, लाइक यो ड्राइभिङलाई चाहिँ अपरेसन भन्छ कि यो कामलाई चाहिँ। अनि 4 महिना भइसक्यो होइन, there is not a single person that I haven't use the location to drop them के होइन। सो त्यही भएर म अझैसम्म पनि लोकेसन युज गर्छु र कुनै कुनै ठाउँ चाहिँ यता लगेँ भन्यो भने चाहिँ जान सक्छु भन्ने खालको अलिअलि चाहिँ छ होइन। तर like yeah, but it's difficult to know every location, but you can go anywhere because every customer will give you the location. So त्यस्तो गाह्रो चाहिँ हुँदैन है दाइ, लोकेसनको चिन्ता लिनु पर्दैन है। हामीलाई चाहिँ ट्याक्सी दिनुभन्दा पहिला चाहिँ 1 महिना गाडी दिन्छ कि, अनि 1 महिना गाडी दिए 12 दिन गाडी दिन्छ कि, चेक गर्छ कि, अनि सुपरभाइजरलाई हालेर अन्तिम दिन चाहिँ घुमाउनु पर्छ क्या, यो ठाउँबाट यो ठाउँ लग भन्छ होइन। अनि हामीले चाहिँ त्यो ठाउँबाट त्यो ठाउँमा घुमाउनु पर्छ कि सुपरभाइजरलाई। र सुपरभाइजरले पनि त्यो सानो सानो टेस्ट लिन्छ त्यस्तो, ए ल अब म कोटेश्वर छु मलाई भक्तपुरको भाटभटेनी लैजा भनेर भन्दैन कि होइन। उसले के भन्छ भन्दाखेरि अब कति अब नेपालकै लोकेसन थाहा छैन, जति आबुधाबीको भइसक्यो मलाई, यहाँभन्दा लगभग ल अब त्यो अगाडिको सिग्नलबाट लेफ्ट हान अनि 10वटा घर उतापट्टि चाहिँ एउटा पार्किङ छ त्यहाँ हाल भन्ने खालको त्यस्तो खालको लोकेसन दिन्छ कि सिम्पल सिम्पल हाम्रो कम्पनीमा चाहिँ है, अरूमा चाहिँ थाहा भएन। सो त्यस्तै हुन्छ। लोकेसनहरू सबैले भनिदिन्छ, लोकेसनको बारेमा त्यस्तो गाह्रो हुँदैन। र लाइसेन्सको प्रोसेस हुनलाई 45 डेज लाग्छ, अनि very depend on their mood है। र अनि हाम्रोमा चाहिँ 4000 फर्स्ट ट्राईमै निकाल्यो भने होइन, 3500 हो, तर त्यो लाइन तान्यो भने 4000 हुन्छ नि त, 500 दिराम एक्स्ट्राले होइन। अनि दुईचोटि पनि फेल भयो भने चाहिँ अर्कोचोटि चाहिँ अराउन्ड 1500 कि कति थपिँदो रहेछ क्या अर्कोचोटि ट्रायल दिनलाई होइन। लाइक 4000 प्लस 1500 गर्दाखेरि 5500 हुँदो रहेछ सेकेन्ड टाइम पनि फेल भयो भने। र थर्ड टाइम पनि फेल भयो भने चाहिँ थर्ड टाइममा चाहिँ 500 मात्र एड हुँदो रहेछ I think. Like if you get failed in 3 times in like license examinations, like license practical test, in 3 times you will gonna have a loan around 6000 from the in our company है। अब अरेबियामा चाहिँ एक्ज्याक्टली थाहा भएन। र अनि अर्को कुरा मेन कुरा है, सिङ्गल सिफ्ट जसको चाहिँ 24 घन्टाको सिफ्ट हो त्यसलाई चाहिँ सिङ्गल सिफ्ट भन्छ। उसको चाहिँ हातमै गाडी हुन्छ, जहिले मलाई काम जाऊ कहिले मन लाग्दैन नजाऊ, मतलबै भएन होइन। अनि 12 घन्टामा चाहिँ तपाईँको यस्तो भयो कि 12 घन्टामा तपाईँले पार्टनरलाई गाडी ल्याएर दिनैपर्छ क्या होइन। अनि 12 घन्टामा तपाईँले त्यो पार्टनरले पनि 12 घन्टा काम गरेर तपाईँलाई आएर गाडी दिन्छ क्या होइन। ओ सिआइडीको गाडी क्या ल। र अनि 24 घन्टाको हातमा गाडी पाउने भन्ने चाहिँ अरेबियामा चाहिँ हुँदैन है। जतिसम्म चाहिँ मैले इन्फर्मेसन पाएको छु, मैले सिनियर दाईहरू मेरो रुमको दाईहरूलाई सोधेको थिएँ, अनि उहाँहरूले भन्नुभएको चाहिँ अरेबियामा चाहिँ सिङ्गल 24 घन्टा हामीसँगै गाडी हुन्छ भन्ने चाहिँ हुँदैन अरे। जस्तै अहिले मसँग छ है, मलाई चाहिँ 2 महिनापछि नै ल तँलाई यो गाडी भनेर दिएको थियो, राम्रो काम गरेर दिन्छ होइन। अनि अरेबियामा चाहिँ दिँदैन, 12 घन्टै हो। तपाईँ जति वर्षसुकै काम गर्नुहोस्, तपाईँले 12 घन्टा ठ्याक्क ड्युटी हानेर ठ्याक्क 12 घन्टाको चाहिँ ल्याउने हो गाडी है। पार्टनरलाई दिनै पऱ्यो, पार्टनरले पनि 12 घन्टा ठ्याक्क ड्युटी गरेर तपाईँलाई दिनै पऱ्यो। सो मैले अराउन्ड 5-12 घन्टा ड्युटी गरेर बल्ल बल्ल 500 कमाउँछु, बल्ल बल्ल क्या होइन। अनि त्यही पनि टाइमिङ मिल्नु पऱ्यो क्या, बिहानको अफिस जाने टाइममा मान्छेहरू जब निस्किन्छ तिनीहरूलाई पनि पिकअप गर्न भ्याउनु पऱ्यो। र राति जब अफिस मल जानेहरू हुन्छ नि त, घाम सकिए घाम अब डुबेपछि मलहरूको लागि निस्किने मान्छेहरूलाई पनि त पिकअप गर्दाखेरि त्यो बेला मान्छेहरू पनि निस्किन्छ साँझ भन्नु पऱ्यो। हो त्यो बेला चाहिँ अनि त्यो पार्टनर चेन्ज गर्ने टाइम परिदिन्छ, अनि you will not gonna earn क्या त्यो टाइममा, अनि यो तपाईँको टाइम चाहिँ वेस्ट हुन्छ क्या होइन। सो डबल सिफ्ट गर्दा त्यो एउटा घाटा छ र सिङ्गल सिफ्ट दिँदै दिँदैन। अब हाम्रो कम्पनीमा भए दिन्छ होइन, मलाई जसरी अब म त रात लगभग अस्ति त यति काम गर्थेँ कि बिहान 7 बजी गाडी लिएर निस्किन्थेँ, राति 2 बजे भात खान्थेँ कि अनि सुत्थेँ है। त्यसरी गर्नु परिरहेको थियो कि बुकिङ नआउने गाडीमा चाहिँ त्यसरी कमाएर मैले 600 कमाएको थिएँ कि जाबो दिनमा होइन। त्यो लाइक 12 13 14 15 16 17 18 घन्टा काम गरेँ लगभग अराउन्ड हो क्या त्यो। अनि सुत्ने बित्तिकै निद्रा आउँदैन नि त होइन। अनि त्यही हो, त्यस्तो हुन्छ। ट्याक्सीमा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ है, लास्टै गाह्रो चाहिँ गाह्रो छ। अब मैले चाहिँ बिहान चाँडै गएर त्यो अफिस जाने मान्छेहरूलाई पिकअप गरेर पनि अनि साँझ पनि त्यो मलहरू जाने मान्छेहरूलाई उठाउन भ्याउँछ नि त, साँझ चहलपहल हुन्छ नि त, किनकि घाम अस्ताइसकेपछि। त्यसरी गर्दाखेरि पनि गाह्रो छ क्या टार्गेट पुऱ्याउनलाई होइन। अब किनकि तपाईँहरूको त डबल सिफ्ट नै हुन्छ, अनि डबल सिफ्टमा तपाईँहरूले बिहान 6 बजे गाडी पाए हुन्छ, साँझ घाम ढल्केपछि म फेरि कमाउँछु भन्न नै पाउँदैन क्या, किनकि 6 बजी तपाईँले गाडी पार्टनरलाई दिनुपर्ने हुन्छ क्या है। अनि त्यही हो, अर्न गर्न चाहिँ ट्याक्सीमा चाहिँ गाह्रो छ है केटा हो, गाह्रो छ त्यो बुकिङ गाडी नभएसम्म चाहिँ। बुकिङ गाडी भयो भने like you can earn like 600 dirhams in 12 hours के होइन, and that's lot of plenty enough के। सो त्यही हो ल। अब यदि म यताउता सबै भिडियोभरि मैले यताउति हेर्दैछु, किनकि यहाँनिर एकदम पार्किङहरू यो बिजी एरियामा छु म, यहाँनिर गाडीहरू मुभ भएकै छ कि। अनि यदि यहाँनिर पार्किङमा मैले अब बाटो छेकिदिन मिलेन नि त होइन। अब मैले यहाँ बाटो छेकिदिएँ भने फेरि अब म त ट्याक्सी हो, प्राइभेट गाडी होइन, ए है निस्केँ है भन्न मिल्छ नि त मलाई त। सो त्यही हो, त्यही हुन्छ भनेर चाहिँ म अलिकति यताउति हेरे हेरे गरिरहेको थिएँ क्यामेरामा भन्दा। सो अब आँखाले तपाईँहरूलाई हेरौँ भन्दा अब लाइक यता इम्पोर्टेन्ट थियो नि त, किनकि म अहिले रियल लाइफमा त म यहाँ छु नि त होइन। सो त्यही भएको कारणले चाहिँ मैले क्यामेरामा नहेरेँ हो। सो एनिवेज मैले भनेहरू तपाईँले बुझ्नुभयो होला, या त तपाईँहरूले सोध्नु भएको क्वेसनहरूको एन्सर तपाईँले पाउनुभयो होला। And if you like this video or Is there anything that I left? मैले बुझाउँदाखेरि बुझ्नु भएन या त मैले के बुझाउनलाई छुटेँ भने, छुटेको छु भने, यदि के चाहिँ छुटेँ या त के जान्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट गरिदिनु, अनि म फेरि अर्को भिडियो बनाइदिन्छु। अब भिडियो बनाउँछु बनाउँछु भनेर भनेको अब एडिट गर्नलाई नै टाइम छैन क्या दाइ, होइन? किनकि अब मेरो ड्युटी गरेको त तपाईँले अब लाइक थाहा पाउनु भयो नि त, 12 घन्टा त मिनिममै गरेर आएछ कि होइन, अनि म्याक्सिमम् त जति पनि जान सक्छ कि फेरि मान्छे पाउनु पऱ्यो। Like it will be so interesting to work, like ओ यो मान्छेलाई पुऱ्याएँ, यो मान्छेलाई पुऱ्याएँ, यता पुऱ्याएँ, यता पुऱ्याएँ होइन, ओहो मैले फेरि एक्टिभ गरेँ, फेरि एक्टिभ गरेँ, फेरि एक्टिभ गरेँ भन्ने लाइक एउटा हुन्छ कि होइन, ओहो मैले आज धेरै कमाएँ भन्ने खालको हुन्छ कि धेरै कमाउँदाखेरि होइन, like that kind of like feeling you get. अनि गर्दाखेरि गरे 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 समय चालै नपाउने पनि हुन्छ कहिले कहिले। या अनि त्यही हो, अलिकति दिनमा 500 कमाउने भने चाहिँ गाह्रो छ है। अब मिनिमम ट्याक्सीमा चाहिँ 12 दिराम उठ्छ है, जतिसुकै सानो ट्रिप भए पनि तपाईँलाई पोइन्ट एबाट पोइन्ट बीमा लग्यो अरे, तर त्यो जम्मा 500 मिटर थियो या त 200 मिटर थियो अरे होइन, त्यही पनि 12 दिराम चाहिँ उठ्छ कि होइन। सो 12 दिराम चाहिँ उठ्छ नै उठ्छ। नर्मली चाहिँ सबै त्यस्तै हुन्छ, कोही 1 किलोमिटर जाने, 2 किलोमिटर जाने हुन्छ। सो या मैले प्यासेन्जर पाएँ, I'm gonna leave now. So hope you guys enjoy this video. Leave a comment if you want anything else. Thanks for watching.